रङ्गी सारी गुलाबी चुनरी।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु।
यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए, तिमीलाई ए मायालु छोएर बर पिपलु।
त्यतिखेर हाम्रो गाउँमा जादुको बट्टा थियो। बट्टा यति जादुमय थियो कि त्यसभित्र अग्लो अग्लो बर पिपलको रुख पनि सजिलै अटाउँथ्यो। अनि त्यही बर पिपलको रुख पनि श्रीकृष्ण श्रेष्ठ र पूजा चन्द टाइटानिक पोजमा लपक्क सुत्थे। उनीहरूले लगाएको लुगा श्याम श्वेत देखिन्थे, तर उनीहरू प्रेमको रङ गाउँथे।
तिमी बर पिपलुमा सधैँ दायाँ बायाँ, छहारी भई बस प्रितम शीतल तिम्रो छाया।
हो र
साक्षी छ है पिपलु र बर।
हो साँची छ है पिपलु र बर।
सानो हुँदा जुन गीतमा हिरो हिरोनी नाच्थे, त्यो गीत त्यही हिरो हिरोनीले गाउँछन् जस्तो लाग्थ्यो। सानोमा गाउने लेख्ने सबै ठुला काम हिरो हिरोनीले नै गर्छन् जस्तो लाग्थ्यो। सानो हुँदा जतिसुकै ठुला कुरामा पनि विश्वास लाग्थ्यो। गायिका पूजा चन्दबाट मैले थाहा पाएँ केटा बर हो रहेछ, केटी पिपल रहेछ। अनि मैले मेरो स्कुलको चौर सम्झेँ। चौरमै बर र पिपल थिए। त्यो स्कुलमा म पढ्थेँ अनि मेरी पिपल पनि पढ्थे। ऊ मभन्दा एक कक्षा कममा पढ्थे। उसलाई पनि फाकेर बर पिपलु भन्ने गीत औधी मन पर्थ्यो। उनको नाम यहाँ नलेखौँ होला। त्यतिखेर तिमी मेरी पिपल हौ भनेर उसैलाई भनिन। आज यो निबन्ध पढेर उसले आफ्नो बालापनको बरलाई नचिनोस्। आफूबाट केही छुटेको कुरा कसैलाई कि त समयमै थाहा पाओस् कि त कहिल्यै थाहा नपाओस्। आजसम्म पनि मैले स्कुल पढ्दाखेरिको एउटा कुरा बुझेको छैन। त्यतिखेर हाम्रै स्कुलको चौरमा बर र पिपलको जोडी थियो। बर र पिपल एकअर्कालाई खुब मन पराएर उभिएका थिए। तर त्यही स्कुलमा कुनै केटाले कुनै केटीलाई मन परायो भने र त्यो कुरा सरहरूले थाहा पाए भने सरहरूले विद्यार्थीहरूलाई अपराधीलाई जसरी किन कुट्थे? मलाई हाम्रो स्कुलमा कुटाइ खाएका धेरै केटाकेटीहरू झलझली याद छ। झुट बोले होइन, साक्षी छ है पिपलु र बर। स्कुलहरूले प्रेमलाई अपनाउनु त परको कुरा, स्वीकार्नसम्म सकेनन्। गणित, विज्ञान, सामाजिक, अङ्ग्रेजी के के सिकाए, यिनै विषयमा कसरी पास हुने भन्ने मात्र सिकाए। प्रेममा दाग लागिरह्यो। तर ठुलो भएपछि जब जिन्दगीमा गणित, विज्ञान, सामाजिक, अङ्ग्रेजी फेल हुन्छन्, तब जिन्दगी बचाउन त प्रेम चाहिँदो रहेछ त। त्यो कुरो सर मिसहरूले कसरी थाहा भएन? सर मिसहरू त ठुला भइसकेका थिए होइन र? झलझली सम्झन्छु, हामी केटाहरू बरको रुखमा चढेको, म बरको रुखमा चढेको बेला हरेकचोटि त्यो गीत सम्झिन्थेँ।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु।
यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए, तिमीलाई ए मायालु छोएर बर पिपलु।
गीतको नियम अनुसार त हामी केटाहरू बरको रुखमा चढेको बेला केटीहरू पिपलको रुखमा चढेको हुनुपर्थ्यो। मेरी पिपल पिपलको रुखमाथि हुनुपर्थ्यो। उसले मलाई बरको रुखको हाँगामा देख्नु पर्थ्यो। हावामा डोरी लगाउने हो भने हामी एउटै धर्कामा हुनुपर्थ्यो। उसले र मैले सँगै भुइँ छोडेको खुसीमा मेरो मुटु खुसीले खुब हल्लिनु पर्थ्यो। हामी सँगै उचाइमा पुगेको खुसीमा मेरो मन नाच्नु पर्थ्यो।
मेरो मनमुटु कसरी हल्लिरहेछ भनेर मैले उसलाई देखाउनै नसक्नु पर्थ्यो। जसका लागि खुसीले मनमुटु हल्लिएको हो त्यो उसलाई देखाउन नपाउनु दुःखको कुरा हो। यो दुःख ऊ चढेको पिपलको रुखका पातहरूले थाहा पाउनु पर्थ्यो र मेरो मनमुटुको साटो ऊ बसेको हाँगाका पातहरू हल्लिदिनु पर्थ्यो, ती पिपलका पातहरू नाच्नु पर्थ्यो। तर यो केही भएन, किनकि ऊ त भुइँमा थिए, तल, हामी चढेको बरको रुखको तल, अरू सबै केटीहरू जस्तै फ्रक मिलाएर भुइँमा बसेकी अनि गट्टी खेलिरहेकी। गट्टीमा उसले ढुङ्गा माथि फाल्दा उसको ढुङ्गा म भएको हाँगातिर आउँथ्यो, तर थाकेर फ्यात्त भुइँमा झर्थ्यो।
सारी गुलाबी चुंदरिया रे, मोहे मारे नजरिया।
उसको सपना तिनै ढुङ्गा पो थिए कि? उसको ढुङ्गालाई गुरुत्वाकर्षणले भन्दा बढी अरू नै केहीले तल तानिरहेथ्यो। म रुख माथिबाट उसलाई नराम्री देख्न सक्थेँ, नराम्ररी देख्न सक्थेँ। म माथिबाट उसको अनुहार सबै देख्दिनथेँ, उसको जिउ सबै देख्दिनथेँ। भुइँको कुनै पनि कुरालाई माथिबाट अपुरो देखिन्छ। ऊ रूपमा मभन्दा राम्री थिए। सानो कक्षामा भए पनि उसको पढाइ मेरोभन्दा राम्रो थियो। मभन्दा राम्रो नाच्थे, मभन्दा राम्रो गाउँथे। मसँग ऊभन्दा माथिल्लो स्तरको केही थिएन, तर म ऊभन्दा माथिको हाँगामा थिएँ। म प्यान्ट लगाएर हाँगामा हुन्थेँ, ऊ फ्रक लगाएर भुइँमा हुन्थे। म खुट्टा फैलाएर हल्लाइरहेको हुन्थेँ, ऊ खुट्टा खुम्च्याएर खेलिरहेकी हुन्थे।
रे मोहे मारे नजरिया सावरिया रे।
मैले उसलाई पिपलको रुखमा चढ भन्न सकिनँ, मै चढेको बरको रुखमाथि पनि बोलाउन सकिनँ। म पढाइमा पास हुनतिर लागेँ, ऊ पनि। सर मिसहरू हाम्रो पढाइ देखेर मक्ख परे। त्यतिखेर स्कुलमा हामीले सँगै भुइँ छोडेनौँ, सँगै एउटै उचाइमा पुगेनौँ। पछि पनि त्यही भयो। उसलाई के केले थिच्यो, केही गरौँले थिच्यो। उसैले गट्टी खेलेका ढुङ्गाहरू पो झन् ठुला भए कि? गरौँ ढुङ्गाले उसको जिउलाई नै थिच्यो कि? उसको मनलाई नै थिच्यो कि? उसले ढुङ्गामाथि फ्याल्नै सकिन कि? अहिले सम्झन्छु, मैले उसलाई बरको रुखमाथि बोलाएको भए,
हो पहनी सारी गुलाबी चुंदरिया।
ऊ म चढेको रुखमा आएकी भए, म सँगैको हाँगाबाट उसले जे देख्थे त्यसले उसको जिन्दगी बदलिदिन सक्थ्यो। त्यो हाँगाबाट उसले आफूलाई पढाउने सर मिसहरूलाई तल देख्थे। पढाइ बाहेक अरू नाचगानमा लागेर बिग्रेलिस् नि भनेर उसलाई धम्क्याउने केही सरहरू थिए। उसले माथिबाट तल उभिएका ती सरहरूको टोपीको माथिल्लो भाग नमिलेको देख्थे र थाहा पाउँथे, बिग्रेको देख्नेले पनि पुरै देखेका छैनन्।
सावरिया।
छोरी मान्छेका लागि कपाल भनेको इज्जत जस्तै हो, यो खुल्ला नछोड, दुईपट्टि बाँध भनेर उसको कपाल निमोट्ने केही मिसहरू थिए। उसले माथिबाट तल उभिएका ती मिसहरूको गर्दनको कपाल जति बाँध्दा पनि नबाँधिएको देख्थे र थाहा पाउँथे केही कुरा खुल्ला हुँदा नै तिनको सुन्दरता खुल्छ। उसले उसको मार्कसिट बनाउने स्कुललाई पनि तल देख्थे, स्कुलको टाउकोका जस्ता पाताका प्वालहरू देख्थे र थाहा पाउँथे स्कुलको टाउको मार्कसिटमा पनि त कहीँ कहीँ त शून्यहरू रहेछन्। उसको चारित्रिक प्रमाणपत्र बनाउने गाउँका घरहरूलाई पनि तल देख्थे र उसले थाहा पाउँथे एउटा घर त जम्मा एउटा घर मात्रै रहेछ, कति अरू घरहरूलाई त त्यो एउटा घर भए नभएको थाहै रहेनछ। उनीहरूलाई त्यो घर भए पनि नभए पनि फरकै नपर्ने रहेछ। उसले रुखबाट बादल अलि नजिक देख्थे, आकाश अलि नजिक, घाम अलि नजिक। उसले थाहा पाउँथे कि घामको किरणले भुइँमा गट्टी खेल्नेलाई भन्दा पहिले रुखमा हुनेलाई छुन्छ। घामका बारेमा रुखमा चढेकालाई पहिले थाहा पाउँछन्। थाहा पाउनु भनेको वरदान पाउनु हो, प्रसाद पाउनु हो, पुग्नलाई आफ्नो बाटो पाउनु हो, बाटोमा आफ्नो ठाउँ पाउनु हो। मुख्य कुरा त पुग्ने ठाउँ छ भन्ने थाहा पाउनु हो। मैले उसलाई बरको रुखमा चढ्न उक्साएको भए उसलाई हाँगामा हावाले छुट्टै गरी छुन्थ्यो।
उसको कपाललाई छुट्टै गरी हल्लाउँथ्यो। उसको कपाल हल्लेको पातहरूले देख्थे। पातहरूले छोरी मान्छेका लागि कपाल भनेको इज्जत जस्तै हो, यो खुल्ला नछोड, दुईपट्टि बाँध भन्दैनथे। हावाले छोएर स्वतन्त्र हल्लिनु भनेको के हो पातहरूलाई थाहा छ। उसको उचाइमा बस्ने पातहरूलाई चिन्न पाउँथे। उसले उचाइमा बस्ने पातहरूलाई चिन्न पाउँथे, पातहरूबाट सिक्न पाउँथे। पुरा बाँच्नु भनेको मन लागुन्जेल अडिनु हो, मन लागेपछि झर्नु हो। पुरा बाँच्नु भनेको सबै रङ नडराई हेर्नु हो, नडराई देखाउनु हो ढुक्कले। तर मैले उसलाई तिमी रुखमा चढ भन्न सकिनँ। उसले रुखमा चढेर थाहा पाउने केही थाहा पाइन। उसको घरमा पनि उसलाई रुख चढ्न दिएनन्। घरकाहरू डराए, बढ्दो उमेरकी छोरी रुख चढ्दा कस्तो देखिन्छ? छोरी रुखको उचाइमा भएको बेला कुनै पुरुषले तलबाट हेरिदियो भने छोरी उचाइमा पुग्दा सबै सधैँ डराउँछन्। ऊ होचा फुलहरूमै रमाई, होचो तुलसाको मठमै अल्झी र अब ऊ तुलसाको मठमा आउन्जेलसम्म यस्तै भइरहनेछ। अहिले युट्युबमा त्यो गीत छ।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु।
यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए, तिमीलाई ए मायालु, छोएर बर पिपलु।
तर अहिले श्रीकृष्ण श्रेष्ठ र पूजा चन्दले लगाएको लुगा रङ्गीन देखिन्छ। अहिले सबै केटाकेटीलाई थाहा छ यो गीत श्रीकृष्ण श्रेष्ठ र पूजा चन्दले गाएका होइनन्, लेखेका पनि होइनन्। आनन्द कार्की र सुनिता सुब्बाले गाएका हुन्। लक्ष्मीनाथ शर्माले लेख्नु भएको हो। घर घरमा इन्टरनेट छ, केटाकेटी सबैको हात हातमा फोन छ। राम्रा राम्रा रुखका फोटो खिचेर फेसबुकमा राख्ने केटीहरू मनग्गे देखिन्छन्, तर तिनै केटी रुखमा चढेको फोटो खासै देखिन्न। राम्रा राम्रा पातहरू हातमा लिएर खिचेका फोटाहरू इन्स्टाग्राममा देखिन्छन्, तर त्यही पात छुन रुखको उचाइमा पुगेकी केटीको फोटो खासै देखिन्न। आफ्नी प्रेमिकालाई लिएर जङ्गल जान मन पराउनेहरू धेरै देख्छु। त्यही जङ्गलको कुनै रुखमा केटी चढेर माथिबाट आफूलाई हेरोस् भन्ने केटा खासै देखिन्नन्। केटाहरूलाई डर छ, रुखमाथिबाट जे देखिन्छ त्यसले केटीहरूको हेर्ने तरिका बदलिन्छ र त्यसबाट केटाहरूलाई खतरा छ। यो संसारमा जे हो त्यो सबै हेर्ने तरिका हो। यो कुरा केटाहरूलाई थाहा छ। थाहा पाउनु भनेको वरदान पाउनु हो, प्रसाद पाउनु हो, पुग्नलाई आफ्नो बाटो पाउनु हो, बाटोमा आफ्नो ठाउँ पाउनु हो। अझ मुख्य कुरा त पुग्ने ठाउँ छ भन्ने थाहा पाउनु हो। अहिले पनि मेरो स्कुलका बर र पिपलको रुख छँदैछ, तर अहिले पनि केटीहरू पिपलको रुखमा नचढ्दा रहेछन्। अझै पनि बरमा चढ्ने कुनै केटाले आफ्नो साथीलाई बरको रुखमा सँगै चढाउने आँट गर्दैन रहेछ। एउटी केटीले अग्लो रुखबाट तल हेर्न पाई भने उसले जे देख्छ त्यो देखेर उसले त्यसलाई त्यसै छोड्दिन, त्यो दृश्य हेरौँ हेरौँ लाग्दो बनाइदिन्छे, आफूले देख्दा बिग्रिएकोलाई बनाएर देखाइदिन्छे। यो कुरा धेरै केटाहरूलाई थाहा छ। थाहा हुनु भनेको थाहा दिनु पनि त थियो, तर त्यसो किन भएन होला? उनीहरूलाई छुने हावाले केटीहरूलाई पनि छुँदा हावा सकिँदैन थियो त। केटीहरूलाई रुख चढ्दा कसैले हातले थामिदिनु पनि पर्दैन थियो। केटीहरू आफै चढ्न सक्थे। उनीहरूका रुख चढिरहेको खुट्टालाई हातले नतानिदिए पुग्थ्यो, तर त्यो किन भएन? आज पनि गाउँका कुनै कदमका रुखमा छोरीहरू खासै चढ्दैनन्, न आँपको रुखमा, न बकैनाको, न अम्बाको। आज पनि रुखका हाँगामा छोरीहरू भेटिँदैनन्। जब रुखका हाँगामा छोरीहरू भेटिन्छन्, जिउँदा भेटिँदैनन्।